ल आज चाहिँ हाम्रो 32 नम्बरको साथीहरू चाहिँ यहाँ छुट्टिनु लागिसकेको छ। ल उहाँहरू चाहिँ अब छुट्टिनु लागिसकेको छ। जो जो यहाँ विशेष गरी अनि उहाँको टिम यहाँ हाम्रो अहिले यहाँ उहाँ चाहिँ गान्तोकै पुग्नुपर्ने रहेछ नि त है।
हजुर,
ल कस्तो के भयो होला, अलिकति टाइम दिनु पो पाएन कि मैले, मन दुख त केही छ भने भनौँ है, क्लियर कट छैन है।
एकदमै राम्रो, एकदमै एकदमै मन दुख छैन।
ल तपाईँलाई
रबको घरमा आएर चाहिँ फेरि हामीलाई मन दुख गरी गरी जानु त मिलेन होला, हामी पनि रहनै हो।
मन दुख भएरै आएको हो कि काम गर्दा गर्दा वाक्कै लागेर मन दुख भएर आएको, तर यहाँ आएर एकछिनमा नि रिल्याक्स भयौँ,
ल तपाईँलाई एकदम
एकदमै राम्रो, एकदमै यो
एकदम खुसी लाग्यो।
यसरी तपाईँलाई भेट्नु पायौँ है, तपाईँलाई टाइम, तपाईँसँग हामी यति टाइम एक्सपेन्ड गर्नु पायौँ है।
रिल्याक्स पनि हुनु पर्दो रहेछ।
हामी हाम्रो सबै साथीभाइ है, हाम्रो तर्फबाट तपाईँलाई म धेरै धेरै धन्यवाद। तपाईँ अझै यहाँदेखि पनि धेरै अघि जानुपर्छ। तपाईँले यो ज्ञान दिएको छ, हामीलाई पनि त्यो ज्ञान लागेको छ, हामी पनि कुछ ट्राई गर्छौँ।
एकदम एकदमै एकदमै एकदमै
तपाईँलाई हामी फोनमा कन्ट्याक्ट गर्छौँ, कोही बेला भेटौँ, उता आउँदाखेरि भेट्नुहोस्, हामी हाइवेदेखि नजिकै हो। र एकदम बधाई छ तपाईँलाई है, यसरी यो बिजनेसलाई अगाडि बढाएर लानुहोस्।
धन्यवाद।
यो एउटा सरल मान्छेको सरल काम हो, यसमा कुनै यताउता छल कपट हेनतेन भन्ने केही छैन, केही कुरा छैन।
छैन छैन छैन,
तपाईँ आफैले नै स्वयं एउटा सर्भिस गरेर यति गेस्टहरूलाई उयो गर्नुहुँदैछ, हाम्रो चाङहरू कटिरहनु भएको छ, तपाईँहरू गर्नुहुँदैछ।
त्यो त गर्नुपर्छ नि हौ गाँठे, फ्यामिलीले गरिरहेको।
अब यो खट्ने, यो काम गर्ने मेहनत चाहिँ अब आउने जेनेरेसनलाई यो सिक्नु जरुरी छ।
एकदमै
उहाँहरूलाई पनि म एकदम यो चाहिँ प्रेरणा हो है। र एकदम म तपाईँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो
हाम्रो
टिमकैबाट।
अल साथी
टोलीबाट
ल उहाँले अघि भन्नुभएको
टिमकोबाट है, र धेरै धेरै धन्यवाद है।
धेरै धेरै धन्यवाद तपाईँलाई।
छ, हाम्रो धेरैजना बुबुहरू छोडिनु भयो, अघि भिडियो कलिङमा बात माऱ्यौँ, उहाँहरूलाई पनि एकचोटि चाहिँ म निम्ताउन चाहन्छु।
हजुर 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 हजुर, अलिकति माथि माथि
टिस्टादेखि अलिकति माथि कति मिनट लाग्यो हजुरहरूलाई ठ्याक्कै भन्नुपर्दा?
हामी एक्चुअली 15-20 मिनट हो, तर हामी बिसाउँदै आउँदाखेरि चाहिँ आधा घन्टा हो, 15-20 मिनट हो, 15-20 मिनट।
आधी घन्टा लागेन होला। ल आज हामी सबैजना खुसी छौँ है।
हजुर
ल यसरी भिजिट गरिदिनु भयो है। म पनि कुनै दिन तपाईँहरूको जग्गामा आउँदा तपाईँको फार्म भयो, उहाँहरूको गाउँघर हामी एकदम मजाले कभर गर्ने हो होइन। ल यो युट्युबको माध्यम, फेसबुकको माध्यमबाट धेरै साथीहरू बुल्टोल्नु पाएँ, खुसी लाग्यो। आज म जस्तै युवाहरूलाई म गर खुस भन्छु, उहाँहरूसँग अघि बात भयो होइन। सधैँ हामीले मनको सफा राखेर आफ्नो भएको ज्ञान भाइ बहिनीलाई दिँदा ज्ञान कसैले खोज्नु सक्दैन, तपाईँकोमा भएको ज्ञानलाई खोज्नै सक्दैन है। त्यसले गर्दा हामीले बाँड्नुपर्छ यसरी ज्ञान नै। र आज मेरै यो कतिपय कुरोहरूलाई उहाँलाई मन परेर आज आउनुभएको हो नि त होइन। बिचरा समय भई नभई कसरी भए पनि मिलाएर आउनुभयो, कतिजना छुट्नुभयो होला, त्यो मलाई पनि थाहा छ है। ल तपाईँहरूले समय मिलाउँदा फोन गरेर आउनुहोस्, कोही बेला म हुँदिनँ, धोका हुन्छ फेरि म छैन भने चाहिँ मजा आउँदैन, मलाई मजा आउँदैन है।
हजुर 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 हजुर, हस्, हुन्छ
त्यसले गर्दा ल सेफ जर्नी, तपाईँलाई फेरि पनि भेटौँ नेक्स्ट टाइम। हवस्, तपाईँहरूको ग्रुपलाई एकदमै धेरै धेरै धन्यवाद ल तपाईँहरूको ग्रुपलाई।
धेरै धेरै धन्यवाद।
हवस् हजुरलाई पनि है। ल आज स्पेसली मान्छे भेटाउन चाहन्छु तपाईँहरूलाई। स्पेसल एकजना मान्छे आउनु भएको छ, तपाईँले कमेन्ट राख्नु भएको थियो उहाँलाई नल्याई नहुने भनेर भन्नुभएको थियो भने आज यहाँ छ एकजना हाम्रो साथी भनौँ, दामी मान्छे। मैले उहाँलाई बिहान मात्रै गिलासहरू टिप्नु बोलाएको यहीँ हो, उहाँ अनुहार फर्कायो उता। उहाँले अहिले भर्खर अलिकति खोक्दै थियो साथीहरूको अगाडि, तर जस्तो मैले गिलास टिप्नु भनेको उता फर्क्यो। उहाँ चिन्नुहुन्छ तपाईँहरूले? चिन्नुहुन्छ?
चिन्छु
कहाँनिर देख्नुभएको तपाईँहरूले?
तपाईँको भिडियोमै देखेको नि अब।
ए मेरो भिडियोमा देखेको।
हजुर हजुर, हो तपाईँ नै हो नि चिनाउने।
चिनाउने मै हो भनेपछि लु यहाँ के भन्दैछ, कसो भन्दैछ, जो जो फ्यापुलो भन्दैछ यहाँ। ऊ तपाईँलाई अमेरिकाबाट फ्यापुलो भन्दैछ भनेको, अमेरिकाबाट हौ, अमेरिकाबाट हौ, अमेरिकाबाट।
ल अमेरिकाबाट रहेछ हौ।
अब यसरी अनुहार लुकाएर भयो त यसरी।
त्यही त देखाउनु न, फेमस मान्छे त यसो देखाउनु पर्छ अनुहार।
आमामामा हेर त गाँठे डेनी जस्तो पो देख्दैछ त आज त। त्यो ढुङ्गामा चाहिँ ए त्यो आमा ए
तैँले कस्तो खालको हेला
बाबु के भन्नु
तैँले पो हेला गर्छ सर। म गिलास टिप्नु आएको हो।
होइन होइन,
अझ के खालको यो भिडियोमा त जान्छ त।
कसले चाहिँ के भन्यो?
तेरो घरमा म गोठालो गर्न आएको हो।
मेरो यहाँ
गाला पड्किन्छ है।
चाहिँ मेरो जोजो कम्फु मास्टर भाइरल धने जोजो हो। ताली लगाइदिउँ त। कसले भन्यो उसलाई गिलास टिप्ने भनेर? त्यसरी भन्नु पाउँछ जो पाए त्यसले? को हो त्यो भन्ने? तिमी त भाइरल मान्छे हो।
कम्फू मास्टर हो कि होइन? कसले भनेको गिलास चिप्ने चाहिँ?
तैँले भनेको।
मुख चिप्लेछ नि त।
मुख चिप्ले भने जिब्रो निकाल्न।
कोही बेला गल्ती त हुन्छ नि त। हुन्छ। ऊ केटा सिक्किमको साथीहरू जान्छ अरे, अब फोटो खिच्ने अरे नि त। लु आउनुहोस्। कसरी त्यो रिसाएर हुँदैन क्या। ल कहिलेको कुरा त्यो मुख चिप्लेर हौ।
अहिले
ल
मुख चिप्लिन्छ।
ल हाम्रो धने जो आइसकेको छ, आज उहाँको डान्स हुन्छ फेरि यहाँ। यहाँ उहिले उहाँहरू गान्तोकबाट हो, फेरि उहाँले चाहिँ उहिले जोरथाङमा पुरै टाटा कुदाएको है, टाटा चाहिँ नि।
हुन्छ
अलिसा यहाँ आउनु,
हुन्छ
पक्ड न। एकदम हाम्रो टिममै खिच्नु पर्ने भयो। ल खोइ चश्माहरू छैन नि त।
साला डोरा देखाएर।
ल उ यहाँ हेरिदिउँ है धनेमा।
हुन्छ।
दामी।
ल यसरी हुन्छ है। भिडियो
एकदमै एकदमै। ल ल भयो है। ल
हुन्छ भाउजू पनि आउनुहोस् न, भाउजू हुन्छ तपाईँ आउनुहोस् न।
ल मेरो फोन चाहिँ यहाँ दिइराख्नु त।
हजुर हुँदैछ।
भिडियो हुँदैछ है हाम्रो। ल ल हाम्रो यहाँ आज धनेज्यू पनि आउनु भएको छ है साथीहरू। तपाईँहरूले कमेन्ट गरिरहनुहुन्छ।
हजुर
उहाँलाई मैले 20 रुपियाँको चश्मा भन्नु मिल्दैन है, फेरि मैले भन्नु मिल्दैन।
हुन्छ
कुच्याइ त हाल्छ फेरि।
आउनुहोस् न यहाँ, आउनुहोस् न, यहाँ आउनुहोस् न, आउनुहोस् न।
अगाडि नै भयो।
होइन हुन्छ, केही हुँदैन।
हुन्छ अर्को फोनले पनि
धने जेजूको छेउमा आउनुहोस् न, आउनुहोस् आउनुहोस् आउनुहोस्। धने जेजू तपाईँसँग बस्छ अरे उहाँ चाहिँ भेट्नुहुन्छ है।
खिचिदिनुहोस् न, सुन्नुहोस् न,
तपाईँको
म 1974 को।
तपाईँको त जोरथाङमा होटेल छ नि होइन? उहाँले पहिला बाँकी खाएको त तपाईँको होटेलमा त होइन होला। ए होइन, फोटो खिच्नु हो, फोटो खिच्नु, फोटो खिच्नु अरे हौ, फोटो होइन, मुख चिप्ले ऊ त्यहाँ हेर्नु भन्दैछ, ऊ पर चस्मामा क्यामेरामा हौ।
फोटो खिच्नु हस् हुन्छ, thank you, thank you.
यहाँ चाहिँ हाम्रो धनेजी चिन्नु कम्फू पनि हात मिलाइदिउँ।
एकदम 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 उहाँलाई त हामी त भेटेको मान्छे नि हौ।
खतरा कलाकार हो नि, खतरा कलाकार हो नि। डान्स चाहिँ को चाहिँ उहाँ होइन, उहाँ फेरि यस्तो हो कि मनको सफा मान्छे।
होइन कस्तो खालको
रिसाइ चाहिँ हाल्नुहुन्छ, रिसाएको जस्तो मात्रै गर्नुहुन्छ।
किन अनुहार लगाउनु परेन?
हुन्छ
तपाईँले त्यो के एउटा प्र्याङ्क गरिदिनु भएको थियो बिहामा कहाँ जानु भएको अरे?
सोध्नु नि, दरमदिन पुग्यो सोध्नु नि।
दरमदिन कहाँ
कालो यो दरमदिन लाने दिन। हुन्छ ल सो, ल सो।
हस् हुन्छ, धेरै तपाईँलाई यसरी आउनु पाएँ, टाइम तपाईँलाई
एकदम तपाईँलाई धन्यवाद। नेक्स्ट टाइमको लागि पनि भन्दैछ।
ल हस्, तपाईँलाई पनि एकदम, तपाईँलाई पनि एकदमै। ल हामी फेरि आउँछौँ नि, फेरि नाचगान गर्नुपर्छ, रातभरि बस्नुपर्छ।
अर्को पालि आउँदा चाहिँ हामी हल्ट गर्दै आउँछौँ।
हुन्छ ल।
ल आज धने जोजोलाई म तपाईँहरूको विषयको मनको कुरा ल्याएर सोध्ने छु, उहाँले भन्नुहुनेछ। आज यो जग्गामा पहिला म हाम्रो यहाँ मिस्त्री बाउहरूसँग वाल गर्दै गर्दा धने जेजो आएर पनि कतिवटा भिडियोमा भनेको थियो यो जग्गामा यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भनेर। आज जो जो यो के भयो कसो भयो यो के हो अलिक यहाँ हाम्रो दर्शकलाई देखाइदिउँ त, यो बजाउनेहरू के हो कसो हो, कतिले चिनेकै छैन यो मालहरू। जाउँ त भित्रै भित्रै गएर देखाउनु पर्यो नि त, तिमीले अलिक हप्काउनु पर्यो क्या, यहाँ थर्काइदेऊ त, अलिक थर्काएरै भनौँ यो के के राखेको रहेछ यो।
बजाउने थर्काउनेहरूको बुद्धि छैन क्या हो।
अँ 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 देख्यो अब एकछिन भाइ यहाँ बोल्दैछ, माइक यहाँ दिउँ त, हलो हलो चाहिँ यहाँ ल्याउनु, यसमा पो बोल्नुपर्छ त।
यति बेला त
कति नेताहरू मात्रै बोल्ने, कोही बेला तिमी पनि बोल न, हलो भनौँ त, यहाँ सुन्नु पर्यो भन, हलो भन न, नफुक न, त्यो तातो छैन हौ, चिसै छ।
चुप लाग्न बाठेन आउन
किन फुकेको, तातो छ क्यौ, किन आएन हौ, आएन भने चाहिँ फुक्नु पर्ने।
आएकै छैन नि त।
एकछिन न भाइ, लु बोल न, चिसै छ हौ त्यो।
जस्तो पनि आज
म धने तामाङ, पहिला म धने तामाङ भन्नु पर्यो नि, चिन जान।
पछि हुन्छ
लु लु बोल बोल।
हेलो। र आज धने जिजु पनि रकमा आएर अलिअलि हल्का फुल्का है रमाइलो गर्यो।
चिया खायो ए
अन्त र साथै यहाँ बाजा गाजा भन्ने चाहिँ थिएन
यहाँ थिएन।
र पनि अब सुक्खा ढुङ्ग्रोहरू चाहिँ भइरहेको थियो, त्यो त म त खानु सक्दिनँ। र
केटाहरूले यसो गर्छ नि त, बोल्दै गर्दा बोल्दै गर्दा चलाइदियो नि त।
र डिजी चलाउने भाइहरूले जति पनि डिजी चलाउनु सक्दैन भने नचलाउनु, बजाउनु सक्नु छ भने बजाउनु, बाठे बेसी नहुनु।
बाठे बेसी नहुनु।
घरको बुढीले भने घरको बुढीसँग चाहिँ हाँस्नु खेल्नु सिक्नु र मात्रै डिजी चलाउनु, यही कुराहरू हुन्छ।
धनेश धने डराउँदैन।
त्यही धने डराउँदैन। र एउटा कुरा, गाई बस्तु पाल्यो भने दुध दुहुनु सिक्नु र गाई बस्तु पनि पाल्नु सिक्नु र मात्रै आफू हुन्छ।
यो के हो भन्नु?
माई पनि हुन्छ, गाई पनि हुन्छ। माईको गोठको घरको को माई। यही कारणले म भन्छु, अब बोलौँ त ज्यादै बोलिपठाउँ भन्छ, हाँसौँ त ज्यादै हाँस्यो भन्छ। यही कुराहरू म धेरै जग्गामा कुराहरू गर्छु।
यो विषयमा भनिदिनु, यो के हो, what is this, यो अलिक पक्रेर भनिदिउ। होइन
किन पक्रो? I don't know. त्यो बजाउनेले बजाउँछ, तैँले कहाँबाट ल्याइस् यो? अब म यो बजाउनु म जान्दिनँ, म नाच्नु चाहिँ जानेको छु।
ए भनेपछि आज एउटा डान्स हुन्छ,
एउटा चाहिँ दिन्छु कि
कुन चाहिँमा गीत पनि भनिदेऊ केटाहरूलाई।
ओए मलाई त गीत भन्ने चाहिँ तँ र म कस्तो हिसाबमा खेल्यो, कसरी नाच्यो, कसरी गायो, तैँले पनि सिकेको मेरै कारणले, मैले सिकेको पनि
उमेश,
मलाई यो ठिक लाग्यो।
तेरै कारणले गर्दाखेरि म ब्याग हान्ने खालको धनी होइन।
हाम्रो केटाहरूले कुन चाहिँ बज्दैछ हाम्रो केटाहरूले?
मलाई चाहिँ तिमीले नमस्कार गर्नुपर्छ।
Baby guitar.
तँलाई पनि उभलाउने मै हो, मलाई उभलाउने पनि तै हो।
कुन चाहिँ एउटा?
मलाई नमस्कार भन्नु पर्यो नि त।
अब तँलाई म नमस्कार के गरौँ? म किन आउनु? म तँसँग किन आउँछु? तेरो जुन बुद्धिले तैँले सिक्यो, तैँले खायो, एकछिन तैँले जुन बुद्धिले खायो, जुन बुद्धिले सिक्यो, होइन एकछिन भन्न
यो जल्लै यो डल यो ऊ के बजाउँदैछ सुनेन, सुनेन हौ तिमी बोलेको। ऊ बजाएको बजाएको छ भन न केटाहरूलाई। ओ एकछिन भन न, माइकमै भन न, एकछिन भन, एकछिन भन न, ऊ बजाउँदैछ हौ
अन्त एकछिन
बाटेन ऊ भन न,
ल ल है साथीभाइ हो, सबैलाई नाम्ची जोरथाङहरूलाई सबैलाई नमस्कार छ।
एकछिन भन न तिनीहरूलाई। ओइ बन्द गर भन न, एकछिन
बुद्धि कहिले आउने?
भन न, तिमीलाई टेरेन, एकछिन भन न, भन न, ओ एकछिन न भन।
अलिक राम्रो बजाउनु हो।
ला के भएको यो केटाहरू? अनि तिमी बाहिरै आएर बोल्नुपर्छ हौ, बाहिरै आएर बोल त।
ल ल अब यसरी नै हुनु पर्यो।
यहाँ आऊ त, उतापट्टिबाट, उतापट्टिबाट। अब हाम्रो जसले चाहिँ के के अब अलिकति यहाँ केटाहरूलाई थर्काउनु पर्ने भयो। यो केटाहरूले के हेरेन कि अलिक थर्काउ त, तिमीलाई चिनेको छैन यिनीहरूले।
हेलो हेलो। र पनि आज जति पनि सिक्किमका दाजुभाइ दिदीबहिनीहरू फर्किँदैछ भनेदेखि त्यति बेला ग्याजेक म्याजेक नगरिदेऊ भनेको,
ग्याज्याङ म्याज्याङ ग्याज्याङ म्याज्याङ अरे फेरि।
ग्याजेक म्याजेक।
यो बेलुका बेलुका
दिउँसो चाहिँ कहाँ गयो?
दिउँसो कहाँ गयो?
दिउँसो चाहिँ कहाँ गयो?
अहिले बास बस्ने बेलामा
बाँस बेच्ने बेलामा, चरा बाँस बेच्ने बेलामा चाहिँ गेजेक मेजेक नगरिदेऊ,
ग्याज्याङ म्याज्याङ बन्द गर भन न।
बन्द गर भन्नु। र यही कुराहरू
ठ्याट्ट यो केटाहरूले डिस्टर्ब गर्यो है, डिस्टर्ब नगर्दैन, यहाँ बोल्दैछौ टेरेन हौ भन त अलिकति। यो केटाहरूले के भेटेको छैन क्या?
यिनीहरू
मादलहरू चिन्दैन क्या हौ?
बल्ल बल्ल त भेटेको होला मादलहरू,
बल्ल बल्ल भेट।
बल्ल बल्ल भेटेको गिटार बजाउनु दिनु, तर त्यो टाइममा दिनु।
होइन, अब ठुलो मान्छे बोल्दै गर्दा त दिनु भए बजाउनु भएन नि त पछाडिबाट, यो त डिस्टर्ब गरेको जस्तो भयो त।
अन्त साथै धनेश यो
ल आज धेरै दिन बाद हाम्रो धनेजी चाहिँ यहाँ आइपुग्नु भएको छ र धेरै दर्शकको पनि कमेन्टमा थियो र आज आमाले नै धनेजीलाई खदा लगाएर यो गोर्खा घरको अगाडि स्वागत गर्नु लागिरहेको छ। क्यामेरा धेरै छ अगाडि। धनेज्यू अब आमाले चाहिँ धनेज्यूलाई खदा लगाएर यहाँ स्वागत गर्न लागिरहेको छ। ताली लगाउनु भाइ। ओहो लो केटा हो, धने तामाङ जिन्दाबाद, धने जेजू जिन्दाबाद। अहो तिमी नेता भयो भने त यसरी जिन्दाबाद भन्ने रहेछ, के गर्छौ नेता भयो भने चाहिँ?
म नेता भए पनि सबैलाई म चाहिँ घर चाहिँ दुखाइ होस् कि बिल्डिङ नबनाउने, अर्काको हेर्ने रक्सी त म दुःख सुख खान्छु।
रक्सी फ्री होइन, केटाहरूलाई फ्री
जस्तो रक्सी भन्ने कुरो चाहिँ उसकोमा गयो, भाइ तिमीलाई के छ दुःख भनेपछि
रक्सी खाइहाल।
रक्सी अलिकति देऊ न भनेपछि दिन्छ, दिन्छ, दिन्छ कि दिँदैन?
भोटको चिनो चाहिँ कुन चाहिँ हुन्छ?
होइन, भोटको चिनो मेरै हुन्छ कि दिँदैन, तर के हुन्छ भने
What is this?
तर
What is this?
उहाँले मलाई घर माया छैन, केही माया छैन, मैले पनि घर बनाउँछु भनेको छैन, तर भाइ तिम्रो घरमा आएको भनेर भनेपछि मलाई म हरहर भइरहेको हुन्छ।
ए भनेपछि चाहिँ नेतालाई उल्टा दिनुपर्ने रक्सी।
होइन, भएको परेन।
ए
ओइ घरहरू भोलि लेखिदिन्छु,
भोलि लेखिदिन्छ अरे घर रक्सी पहिला
भएको किन चाहियो,
एकै गिलास।
मर्नु किन चाहियो, यहाँ मरिन्जेल खानु किन पर्यो? मान्छेले राम्रो राम्रो लाउँछ, राम्रो राम्रो हिँड्छ, तर यो जिन्दगी जिन्दगी हो, भोलिको दिन पनि बिताउनु पर्छ।
तिमी नेता भयो भने चाहिँ केटाहरूलाई के गरिदिने त्यो भन न पहिला।
सबैलाई बराबर गरिदिन्छु,
के
बाँडचुट खा होइन, जति पनि स्किम आउँछ तिमीहरू चाहिँ गरेर खानु पर्यो।
रक्सी?
मलाई त केही पनि चाहिँदैन, म भोटमा जितिहालेँ, तर तिमीहरूले पढेको छ, हुर्केको छ, तर तिमीहरूले गरेर खाएको हुनुपर्छ।
भोटको चिनो चाहिँ रक्सीको बोतल हुन्छ है फेरि हाम्रो धने ज्यूको चाहिँ। सही हो,
सही
त्यही हुनु पर्यो। लु बोल बोल अलिक बोल, यो केटाहरूलाई अलिक खर्काउ त यहाँ। ल आज चाहिँ एकदम धने ज्यूले तपाईँहरूलाई मनोरञ्जन गराउनेछ होइन। हार खान्छ धने हार्छ।
भने साह्रै सोरेङमा पनि हार खाएको छैन, कुनै जग्गामा हार खाएर चाहिँ
ऊ केटाहरूले डिस्टर्ब गर्दैछौ। हेर केटाहरूले तिमीलाई डोमिनेट गरेको। अलिक सम्झाइदेऊ न, अलिक सम्झाइदेऊ।
यो
म त फ्यान फलोवर्स हो नि, फ्यानै भने पनि फ्यान फलोवर्स हो नि।
त्यो खान्थेन।
अब
बोल्नु दिँदैन अब यसरी, बोल्नु देऊ न हौ केटा हो। खदा लगाएको मान्छे पो त। तिमीहरूले पाएको छ सोध त। नफुक, त्यो चिसै छ।
मान्छे हो।
साथै
साथै
आज रखरखमा आएको कारणले सबै कुरोहरू खानापिनाहरू राम्रो भएको कारणले आज मजा भयो। फेरि अर्को पालि पनि छ भन्ने कुराहरू सुनिरहेछ।
रक्सी कडाइ रहेछ।
दुई पानी रक्सी गोलाले
बकुलाको मासु खायो।
र कुखुराको मासु भनेको त बकुलाको मासु खुवाएर हप्तु पार्यो।
आमामा
खसी कहिले खाने?
बकुलाको मासु खसीको मासु भनेको त बुढी गाई बुढी बाख्रा मैले पनि राम्रोसँगले देख्नु पाएन। यो अचम्म उदेक हुँदाखेरि त्यो पोख्ता सोक्ता बनाएर ल्याएको थियो, तर मैले त एक चक्का पनि खाएन।
आमाम अगाए मात्रै।
यस कारणले अचम्म उदेकको बुढी बाख्राहरू बनाएर खसी बनाए नभन्नु
मैले अघि सोधेको थिएँ होइन,
हो। सुँगुर बनाएले बुढी सुँगुर नबनाउनु।
हेलो फ्याफुल है, फ्याफुल आऊ है, आऊ है, आऊ।
मैले दोकानेलाई सोधेको थिएँ।
ल thank you, thank you, welcome छ, ल welcome छ एकदमै एकदमै।
अरू बेला भ्लगमा मात्रै देखेको, आज रियलमा देख्दा धेरै खुसी लाग्यो।
ल
र पनि भन्दैछु, गोरु काट्यो भन्छ, गाई काट्छ, यो मलाई मन परेको छैन।
अलिक बिच्काइदिउँ है उहाँलाई। निमेश निमेश
17 सिटी लाउँदा पनि पाक्दैन,
देऊ न, देऊ न।
गोरु काट्यो भन्छ। यो जिन्दगी पनि जिन्दगी हो।
खसीको के को अरे? खसीको
ऊ
खसी काट्यो अरे, बुढी बाख्रा काटेर खसी काट्यो अरे, ओ राति नै काट्छ।
ल ऊ यसो गर्छ नि त। ल हो, खोइ त खतम पार्यो त।
यो कुरै सुन्दैन,
ल
देऊ न धन्यो,
ए खतम भयो त तिमी त।
दिँदैछु मैले
तिमी
अघिबाटै भनेको, भनिदेऊ न जोजो।
ल
तिनीहरूको सुन्छ कि मेरो सुन्छ? यो घन्टा हुन्छ खिच्दा।
तिमीलाई टेरेन नि, तिमीलाई टेरेन केटाहरूले,
तामाङ गीत सेलो सेलो एउटा गाइदिउँ, हामी बजाइदिइहाल्छौँ, हामी बजाइदिन्छ। आसेङ
मलाई मन पर्दैन।
केटाहरूले इज्जत गरेन नि त, इज्जतै गरेन नि त यो केटाहरूले।
तामाङ लेसो सेलो सेलो।
झन्।